सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा कास्की प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा गुल्मी मुसिकोट घर भई ललितपुर बस्ने 32 वर्षीया लीला पछाईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरी स्रोतका अनुसार लीला गीतेन्द्र बाबु राई जीबी राईको एक कम्पनीको सामान्य कर्मचारी थिइन्। तर सामान्य कर्मचारीको रूपमा रहेकी लीलाको नाममा सहकारीबाट 3 करोड रकम गएको देखेपछि प्रहरीले बयानका लागि पोखरा बोलाएको थियो। सहकारी संस्थाबाट गैरकानुनी रूपमा जीबी राईसँग मिलोमतो गरी बैंक खातामा लगेको खुलेपछि प्रहरीले बयान दिन आएकी लीलालाई सोमबार पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा सामान्य कर्मचारीको खातामा 3 करोड भन्दा बढी रकम गएको देखेपछि बयान लिन पोखरा बोलाएका थियो। जीबीसँग मिलोमत्तोमा रकम अपचलन गरेको खुलेपछि सोमबार पक्राउ गरिएको हो, कास्कीको एक प्रहरी अधिकारीले भने। उनलाई अहिले जिल्ला अदालत कास्कीबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। अनुसन्धानका क्रममा उनी जीबीकी प्रेमिका भएको खुल्न आएको छ। लीलाको नाममा पोखरामा 2वटा घर समेत रहेको प्रहरी स्रोतले जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालयले 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 रुपैयाँ अपचलन भएको भन्दै जीबी राई सहित 19 जना विरुद्ध गत वर्षको असोज 18 गते मुद्दा दर्ता गराएको थियो। पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको प्रतिवेदनले भने सहकारीमा 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख 54 हजार 898 रुपैयाँ बचत रहेको उल्लेख गरेको थियो।